लासो फ्याफुल्ला, नमस्ते सबैजना, सन्चै आराममा हुनुहुन्छ होला। Welcome back to our channel. र जेठ महिना चाहिँ लगभग आधी भइसकेको छ र बर्खायाम पनि सुरु हुन लागिसकेको छ। यो बेला चाहिँ हाम्रो बारीमा के के फलेको छ, के के उम्रेको छ, आज म देखाउन गइरहेको छु। त्यही भएर आज हुँदैछ बारी टुर। हेर्दै गर्नुहोला भिडियो चाहिँ अन्तिमसम्म। मेरो पछाडि देख्नुहुनेछ यो चाहिँ खुर्पानीको बोट हो र आरु बखडा पनि भनिन्छ। यो चाहिँ पाक्न सुरु भइसकेको छ र यसलाई चाहिँ टिप्ने बेला पनि भएको छ। कुनै कुनै चाहिँ हरियो नै छ। अब यसलाई चाहिँ आज टिपेर खानु पर्ने छ। यसलाई चाहिँ अब हामी टिप्न जाँदैछौँ। हेर्नुहोस् होला, यो आरु बखडा पाकेर रातो रातो भइसकेको छ। न, म त भ्याउँदिनँ जस्तो छ हो। म त यहीँको नजिकको टिप्छु। यहाँ रहेछ। हेर्नुहोस् त, म त टिप्ने बित्तिकै खान्छु। यी टिप्दै खाउँ खाउँ लाग्नेछ। मिठो। पहिला खाउँ न, होइन? पहिला यहाँ मजाले खाने हो यो त। टिप्ने खाने, यो धुनु नि पर्दैन। अझै एउटा खान्छु। ल, अब टिप्ने पालो यहाँ नानीको। म चाहिँ भ्याइनँ, मैले त्यहाँ त्यता माथि माथितिर। अब नानीले टिप्दैछ यहाँ। ओहो, नानीले चाहिँ भेट्ने रहेछ। यहाँ बोटैमा टिपेर, बोटैमा बसेर मजाले खाउँ खाउँ लाग्दछ यहाँ आरु बखडा चाहिँ। नानीले टिपी एक भाँडा आरु बखडा। ताजा ताजा बोटमा छ टन्नै, अझ माथि माथितिर, माथि माथितिर छ, टिप्नै सकिएन। यहाँ बारीमा रहेको छ मकै। मकै चाहिँ यहाँ यति अग्लो भइसक्यो। यो चाहिँ अलि अगाडि नै रोपेको मकै हो। र यहाँ रहेको छ फर्सीको बोट। फर्सीको बोटमा चाहिँ मुन्टा अलि लागेको छैन। र यता रहेको छ यो सिमीको बोट। सिमीको बोटमा चाहिँ सिमी फल्न लागिसक्यो। हेर्नुहोस् त यहीँ सिमी फल्न लागिसक्यो। यो अब असार महिनामा चाहिँ यो खान हुन्छ। यो चाहिँ असारे सिमी, मकैभित्र रोप्ने सिमी भयो। यहाँ भित्रभित्र पनि छ अझै। कुनै फुल फुलिरहेछ, कुनै चाहिँ फल्न थालिसक्यो। ल, यो अग्लो अग्लो मकैको बोटको छेउमा चाहिँ फेरि अर्को सिमी पनि उम्रेको छ। र यहाँ रहेको छ रुख टमाटरको बोट। यो चाहिँ यसपालि धेरै फुल फुलेको छैन, अलिअलि फुल फुलेको छ। र त्यो सँगै रहेको छ नयाँ बोट। यो चाहिँ भर्खर रोपेको नयाँ बोट हो यो। यहाँ चाहिँ रहेको छ लट्टेको सागको बोटहरू। यो चाहिँ त्यत्तिकै उम्रेको हो, यो यसलाई रोपेको होइन। यो चाहिँ पिँडालुको बोट। यो पनि यसपालि रोपेको होइन, पोहोर रोपेको। यो चाहिँ रहेको छ ज्यानमारा खुर्सानी, डल्ले खुर्सानीको बोट। हेर्नुहोस् त, यहाँ धेरै ठुलो भएको छैन, भर्खर भर्खरै सरेको छ। खुर्सानीको छेउमा रहेको छ घिउ सिमीको बोट। यसमा पनि फुल लागेछ, अलिअलि फुल चाहिँ फुलेको थालेछ, तर खोइ सिमी चाहिँ फलेको छैन जस्तो छ। काँक्रोको बोट, काँक्रोको बोट चाहिँ यहाँ लहरा यतातिर जान लागेछ। यहाँ भित्रको टनलभित्रको काँक्रोको बोटमा चाहिँ यहाँ फुल फुलेछ। बारीबाट लाग्दैछु उकालो। यहाँ माथि चाहिँ रहेको छ हाम्रो टनल, ग्रिन हाउस। र यहाँभित्र चाहिँ के के तरकारीहरू चाहिँ उम्रेको छ, म देखाउन जाँदैछु। आइ, ओहो, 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 ल, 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 मेरो त ढाडै। आइ, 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 आइ। यहाँ मेरो पछाडि रहेको छ धनियाँको बोट। यो धनियाँ चाहिँ टिप्ने बेला भएर हिजो अग्लो अग्लो भएर यहाँ मुन्टा टिपेको। र त्यो सँगै रहेको छ अर्को धनियाँ, यो चाहिँ टिपेको छैन, यो धेरै अग्लो भइसक्यो। हेर्नुहोस् त यहाँ कति अग्लो छ, 3-4 फिटै बढी छ, 4 फिटै बढी अग्लो यो धनियाँको बोटहरू। फुलेको चाहिँ छैन, यसलाई टिप्ने बेला चाहिँ ठिक्क भएको छ अब यहाँ। र यता रहेको छ रायोको साग, यो चाहिँ रायोको साग। र यता सँगै रहेको छ यो चाहिँ हाम्रो गाजर। गाजर चाहिँ भर्खर उम्रेको छ, यसमा गाजरको टिप्ने बेला भएको छैन, यो भर्खरको बोट हो यो। र यता रहेको छ मुला, यो मुला चाहिँ ठुल्ठुलो भइसक्यो, हेर्नुहोस् त यहीँ। यसलाई चाहिँ अब खाने बेला पनि भइसक्यो, यो खाँदा पनि हुन्छ अब यसलाई। टन्नै छ यहाँ मुला चाहिँ। अर्कोमा चाहिँ के रहेछ हेरौँ है त। हो यहाँ त छिर्नै गाह्रो छ। ओहो ल ल यहाँ पनि रहेको छ हाम्रो मुला भइहाल्यो, यो पनि सँगसँगै रोपेको मुला हो, यहाँ ठुलो भइसक्यो यो। यहाँ रहेको छ हाम्रो पालुङ, पालुङ चाहिँ हेर्नुहोस् त यहाँ भर्खर उम्रेको छ, ए धेरै ठुलो भएको छैन यो, भर्खर उम्रेर यहाँ ए टुसुक्क टुसुक्क मात्र उम्रिएको छ यहाँ पालुङ। हेर्नुहोस् त यहाँ चाहिँ पालुङ भयो, पालुङको साग। ल यता रहेको छ चम्सुर, यो चाहिँ चम्सुर, यो चाहिँ चम्सुरको साग, यो पनि भर्खरको। ल यहाँ रहेको छ तोरीको साग, यो चाहिँ भयो तोरीको साग। र बिच बिचमा चाहिँ यो चाहिँ रहेको छ हाम्रो काँक्रो, काँक्रोको बोट अनि भर्खर उम्रेको छ, यहाँ चाहिँ टन्नै टन्नै रोपेको छ काँक्रोको बोट। ल यो पनि, यो चाहिँ तोरीको साग, भर्खर उम्रेको तोरीको साग। यहाँ रहेको छ हाम्रो घिउसिमी, घिउसिमी यहाँ चाहिँ बोट चाहिँ अग्लो अग्लो छ, यहाँ फुल फुलेर फल्ला जस्तो चाहिँ भएछ यहाँ, तर फलिहालेको छैन रहेछ। घिउसिमी, यो चाहिँ घिउसिमीको बोट भयो, अलिअलि फल्या रहेछ, हेर्नुहोस् त यहाँ भर्खर यतिको यत्रो भएछ भर्खर। बारीको यहाँ डिलैमा रहेको छ हाम्रो यो नासपातीको बोट, यसमा चाहिँ नासपाती चाहिँ फलेको छ अलिअलि, हेरौँ है त देखिन्छ कि, हेर्नुहोस् है, अलिअलि फलेको छ नासपाती, यतिको भएछ भर्खरै, हेर्नुहोस् यहाँ नासपाती। र यहाँ छेउको बारीमा चाहिँ रहेको छ हाम्रो यहाँ, यो चाहिँ रहेको छ भटमास, यो चाहिँ भटमासको बोट, हेर्नुहोस् त यहाँ भटमास, यसमा चाहिँ भटमासै भटमास रोपेको छ। मकै चाहिँ अलिअलि त्यो कुनातिर छ अलि, यो चाहिँ पुरै भटमास हो, चाहिँ पुरै भटमासको बोट भयो। र माथि माथितिर चाहिँ मकै। यो चाहिँ बोडी, यो सिमी, बोडी र सिमीको बोट चाहिँ कतिको फरक हुँदो रहेछ, जस्तै हेर्दै फरक छुटिहाल्छ। यो छ आरुको बोट, आरु चाहिँ फलेर भर्खरै यतिको भएको छ। पोहोर चाहिँ यसमा यति बेला टन्नै गोलभेडाको बोटहरू थियो, हरियो मजाले फुल फुलेर फल्न थालिसकेको। यसपालि चाहिँ रोपिएन, किनभने त्यसमा चाहिँ धेरै औषधिहरू हाल्नुपर्ने रहेछ, राख्नुपर्ने रहेछ, नत्र चाहिँ नफल्ने रहेछ, रोगले समाइहाल्ने रहेछ। त्यही भएर यसपालि रोपिएन, औषधि राखी राखी नखाने गोलभेडा भनेर। त्यही भएर यसमा चाहिँ अरू तरकारीहरू रोपेको छ। ल हेर्नुहोस् त यहाँ, यो चाहिँ यहाँ रहेको छ रायो, अघिको चाहिँ चाइनिज रायो रहेछ भने यो चाहिँ हाम्रो लोकल रायो, यो चाहिँ लोकल रायोको बोट, लोकल रायो। र यहाँ सँगसँगै हेर्नुहोस् त यो चाहिँ धनियाँ, धनियाँको बिउलाई हुन्छ कि भनेर यहाँ राखेको, अग्लो अग्लो कति अग्लो छ हेर्नुहोस् त यहाँ। यहाँ पनि यो चाहिँ धनियाँको बोटहरू बिउ ल्याइराखेको छ। र यो चाहिँ गोलभेडा छ, अलिअलि हेर्नुहोस्, अलिअलि फुल फुल्न थालेछ। त हाम्रो बारी टुर चाहिँ आजलाई यति नै। के के उम्रेको छ, के के फलेको छ, सबै देखिहाल्नुभयो। अब अर्कोचोटि भेटौँला। See you next time. Bye bye.